विश्वमा कुनै पनि जनावरको मासु खाएकै कारणले दण्ड गर्ने राष्ट्रहरूको बारेमा यसो गुगलमा सर्च आउट गर्दा मैले भेटेको राष्ट्रहरूमा चाहिँ हाम्रो नेपाल पर्छ। र साउदी अरेबियाको कुरा गर्नुहुन्छ भने साउदी अरेबियामा चाहिँ पोर्कको मासुलाई वर्जित गरिएको छ हराम मानिएको कारणबाट। इनफ्याक्ट मुस्लिमहरू अहिले यहाँ युकेमा छु म, यहाँ पनि उहाँहरूले प्राय जसो देखिने गरेर चाहिँ पोर्कहरू नखाएको देखिन्छ र सबमा पनि हराम मानेर बेचेको चाहिँ भेटिँदैन है। अब अर्को राष्ट्र अस्ट्रेलियामा अब कंगारू नै भन्छु म, कतिले ख्याङ्गारू भन्नु होला, त्यो प्रोनाउन्सिएसन आफ्नै हुन्छ। अब म नेपाली लभजमै भएको कारणले गर्दा म यसरी नै प्रोनाउन्स गर्छु। कंगारूलाई राष्ट्रिय जनावर मानिन्छ, तर कंगारूको मासु खान, बेच्न, सबै गर्न पाइने रहेछ। अनि अर्को राष्ट्र हेर्दा फेरि हाम्रो राष्ट्र नेपाल भेटियो, जहाँ चाहिँ गाई गोरुको मासु खान वर्जित गरिएको छ, त्यो पनि मजाले संविधानमा नियम कानून बनाएर नै। अब यो कुराहरू हेर्दा फेरि नियम कानून बनाउने ठाउँमा को थिए, संविधान बनाउने ठाउँमा को थिए भन्ने कुराहरू पनि अर्को एकदमै महत्वपूर्ण प्रश्नको विषय हो। नेपालको इतिहासलाई तपाईले यसो विश्लेषण गर्नुभयो भने शक्ति र सत्तामा प्राय सधैँ जसो बाहुन क्षेत्रीकै बाहुल्यता रहेको छ र अहिले पनि तपाईले हेर्नुभयो भने अहिलेसम्म पनि त्यो कुराहरू यथावत नै छ। मेजोरिटीमा लिड गर्ने ठाउँमा, हरेक कुराहरूको पहुँच भएको ठाउँमा अहिले पनि बाहुन क्षेत्रीलाई नै भेटिएको देखिन्छ। अब यहाँ मैले के कुरा गर्न खोज्दैछु भने शक्ति सत्तामा हुनेहरूले नै हो बनाउने नियम कानूनहरू। अनि यो नियम कानून किन बनाइयो भने जस्तो बाहुन र क्षेत्री भनेको उनीहरूले फलो गर्ने रिलिजियन भनेको हिन्दू हो, उनीहरूलाई हिन्दुइज्मकै कुराहरू फलो गर्न मन लाग्छ र त्यसलाई मजाले नियम कानून बनाएरै अरू विभिन्न जात जाति जस्तो तामाङहरू होलान्, राईहरू होलान्, लिम्बू होलान्, मगर होलान्, गुरुङ होलान्, हैन, थारूहरू होलान्, मधेसी होलान्, धेरैजना छन् नि नेपालमा त। ती समुदायहरूमा कस्तो धर्म मानिन्छ, के कुराहरू फलो गरिन्छ, उनीहरूको आस्था र विश्वास के हो भन्ने कुराहरूलाई प्राथमिकतामा राखेको देखिँदैन। हामीलाई जे इतिहास पढाइयो, जसरी रटाइयो, हामीले त्यही मात्र देखेका छौं। त्यो बाहेक अरू मैले सधैँ जस्तो भन्छु कि हिस्ट्रीको अल्टरनेटिभ हिस्ट्री हुन्छ, एउटा मेजर हिस्ट्री भयो, अर्को माइनोरिटीहरूको पनि हिस्ट्री छ। सो माइनोरिटीहरूको हिस्ट्री, माइनोरिटीहरूलाई चाहिँ यहाँ नेग्लेक्ट गरेको नै पाइन्छ। नेपालमा हामी भन्छौँ नेपाल एकदमै हिन्दू राष्ट्र हो, बहुसंख्यक जनता चाहिँ हिन्दू छन् भनेर। अब यसको सत्यता के कस्तो हो भनेर हेर्नको लागि चाहिँ हामीले अध्ययन गर्नुपर्ने हुन्छ। हामी बिना अध्ययन मान्छेले जे भन्यो, सरकारले अथवा मेन ठाउँमा हुनेहरूले जे रटाइदिए हामीले त्यही रट्यौं र त्यही पढिराख्यौं, त्यही कुरालाई नै हो हो भनेर हिँड्यौं। त्यो भन्दा बाहेक अरू इतिहासहरू, अरू विश्लेषणहरू हामीले हेरेकै छैनौं। सो नेपालमा चाहिँ पृथ्वीनारायण शाहको पालामा जबरजस्ती मान्छेहरूलाई हिन्दूमा कन्भर्ट गरिएको कुराहरू छ, जबरजस्ती हिन्दुइज्म फलो गर्न लगाइएको छ। कति तामाङहरू होलान्, राई, लिम्बूहरूलाई कतिले टीका पनि लाउनु हुँदैन दशैंमा, उहाँले फलो गर्नु हुँदैन त्यो कुराहरू। तर ती व्यक्ति र समुदायहरूलाई पनि राज्यबाटै जबरजस्ती लादेर धर्म पछ्याउन लगाइएको छ। सो त्यही भएर लाग्छ धर्म जस्तो ठुलो राजनीति त संसारमा केही छैन। धर्मको नाममा आफ्नो स्वार्थ लुट्नेहरू धेरै छन्, हामी त्यही भएर पनि होसियार हुनुपर्छ। अब कुरा गरौँ नेपालमा जसरी अहिले धार्मिक स्वतन्त्रता खलल गर्न लागेको, गाई गोरु काटेर खान पाइँदैन भन्ने खालको कुराहरू उठेको छ, धरानमा फेरि अब अभियानै चलाउने भन्ने कुराहरू गरिरहनु भएको छ। अब यहाँनिर चाहिँ राज्यको एकदमै ठूलो भूमिका हुन्छ। राज्यलाई अहिलेसम्म तपाईँले हेर्नुभयो भने राज्य चाहिँ हिन्दू धर्मको रक्षक भनेर बुझ्छु म चाहिँ। नेपालको सरकार चाहिँ जस हिन्दूलाई नै सपोर्ट गरेर हिन्दूकै कुराहरूलाई चाहिँ प्रायोरिटीमा राखेर हामीलाई पहिला त्यो बिदा दिनेदेखि लिएर हरेक कुराहरूमा चाहिँ राज्यले हिन्दू धर्मलाई पछ्याएको देखिन्छ। अनि मेरो विचारमा राज्यको चाहिँ धर्म नहुनु पर्ने हो, राज्यको लिङ्ग नहुनु पर्ने हो, राज्यको चाहिँ कुनै पनि किसिमको जात जाति नहुनु पर्ने हो। तर यहाँ हेर्दा लाग्छ राज्य चाहिँ ब्राह्मण क्षेत्री र धर्ममा हिन्दू धर्म, लिङ्गमा चाहिँ पुरुष भनेको जस्तो भेट्छु धेरै कुराहरूमा।
सो राज्यले न्युट्रल भएर भूमिका निर्वाह गर्नुपर्नेमा यहाँ चाहिँ नियम कानून बनाएर गाई गोरुको मासु खानेलाई कडा भन्दा कडा सजाय दिने, जेल चलान गर्ने कुराहरू मजाले लागू गरियो। किनभने शक्ति र सत्तामा को थिए? हिन्दूवादीहरू थिए, हिन्दू मान्ने मान्छेहरू थिए, बाहुन छेत्री थिए। यो सत्य कुराहरू हो। अब अर्को कुरा के पनि भन्न मन लाग्छ भने हामी कोही पनि मान्छे we are not born with any kind of religion. हामी जन्मिँदा एउटा आत्माले शरीर लिएर जन्मिएको हुन्छ। हाम्रो कसैको पनि केही धर्म हुँदैन। हामी न हिन्दू हौ, न मुस्लिम हौ, न क्रिस्चियन हौ, न बुद्धिस्ट हौ, न केही नै होइन। हामी जस्ट मान्छे भएर जन्मिएका हुन्छौँ र हाम्रो परिवारले के धर्म फलो गरिरहेको छ, समाजमा के भइरहेको छ, त्यो कुराहरू हामीलाई अल्टिमेटली लगाइन्छ र तिमी हिन्दू हौ, तिमी बुद्धिस्ट हौ, तिमी मुस्लिम हौ, तिमी क्रिस्चियन हौ भनिन्छ। भलै हिन्दू भएर ऊ मन्दिरै नगए पनि हुनसक्छ, केही रिचुअल्स चाहिँ फलो नगरे पनि हुनसक्छ, क्रिस्चियन भएर चर्चै नगए पनि हुनसक्छ, ब्याप्टिजमै नलिएको पनि हुनसक्छ। त्यस्तो कुराहरू पनि अर्को हाम्रो एनालाइसिसको पार्ट हुनसक्छ। अनि हामी जसरी गौमाता भन्छौँ होइन, एकदमै गाईलाई माता मानेर पूजा गरेको भनेर भन्छौँ नि। अब गाईले जन्माएको बाछा र बाछीमा बाछीलाई पालेर बाछालाई चाहिँ मार्ने चलन रहेछ कि आजभोलि। किनभने पहिला पो गोरु चाहिन्थ्यो खेतहरू जोत्न यताउति गर्नको लागि, गाडाहरू हुन्थ्यो। अब अहिले त ट्र्याक्टर छ, जोत्नको लागि पनि चाहिएन, बाछा के काम त होइन। हामीले जति नै फराके पनि, हामीले जति नै हामी हिन्दू धर्मावलम्बी हो भने पनि फेरि बाछालाई मारिदिने, छोडिदिने त्यो किसिमको चलन पनि व्याप्त छ। यो अर्को सोचनीय विषय हो, सरकारले यो कुरा पनि हेर्नुपर्छ जस्तो लाग्छ। अब मैले राख्न चाहेको अर्को कुरा चाहिँ के हो भन्दाखेरि नेपालमा कसैले कसैलाई सहेर सहिष्णुता कायम गर्ने भन्दा पनि हामीले हरेक एकअर्काको अस्तित्वलाई चाहिँ स्वीकारेर अगाडि बढ्ने हो जस्तो लाग्छ कि। जस्तो म मासु खाँदिन, कसैले मासु खान्छ भने मैले उसलाई मासु खाएकै कारणले दोषी ठहर्याउनु, पापी ठहराउनु भएन। अथवा कुनै मासु खाने मान्छेले म खाँदिन भने मलाई नखाएकै कारणले हेयको दृष्टिकोणले हेर्नु भएन। सो खानेले नखानेलाई डिसरेस्पेक्ट गर्ने पनि होइन, नखानेले खानेलाई डिसरेस्पेक्ट गर्ने पनि होइन, खाएकै कारणले कोही अपवित्र र पापी हुने पनि होइन। हेर्नुहोस्, मान्छेको सोच, उसको विचार, उसको व्यवहार, उसको बोलीले त्यो मान्छे धार्मिक कि अधार्मिक, मानवीय कि अमानवीय भन्ने कुराहरू झल्किने हो जस्तो लाग्छ। अनि अर्को कुरा, जस्तो हाम्रो देशमा नखाने भनेर नियम लादिएको छ। अब एउटा विश्वका सम्पन्नशाली राष्ट्र, विकसित राष्ट्रहरूमा सर्फेसले हेऱ्यो भने उनीहरू हरेक कुराहरूलाई स्वतन्त्रता दिएका छन्, खानेले खाओस् नखानेले नखाओस्, केही मतलबै छैन। खाइरहेका छन्, विकास पनि गरिरहेका छन्, हामीभन्दा धेरै अगाडि पनि पुगेका छौँ। हाम्रो देशभन्दा त यिनीहरू मलाई लाग्छ 200-300 वर्ष अगाडि नै आइसकेका छन्। अब यो कुरा भन्दाखेरि फेरि होइन गाई गोरुको मासु खायो भने मात्रै विकास हुन्छ भन्ने कुरा पनि गरेको होइन। मैले भनेको everyone has right to choose what to eat or what not to eat. सकेसम्म त मासु नै नखानु पाए हुन्थ्यो नि, अर्काको प्राण लिएर खाएर त्यो त पापै हो नि। बुद्धले त यो कुराहरू सिकाउनु भएको छ कि मासु नै नखाऊ भन्नुभएको छ नि त, तर हामीले सकेका छौँ त छैन नि। मान्छेले आफूलाई आफूलाई सर्वश्रेष्ठ मानेको छ, प्रकृतिले पनि समहाउ त्यो प्रिभिलेज दिएको भएर उसको कन्ट्रोलमा धेरै कुरा छन् र उसले आफूलाई मन लागेको कुराहरू गरेरै बसिरहेको छ प्रकृतिमा। यही कारणले गर्दा मलाई कस्तो लाग्छ भने पनि अब सरकारले चाहिँ यी नियमहरूलाई संशोधन गरिदिनु पर्ने हो कि त्यो माइनरहरूलाई पनि प्रायोरिटाइज गरेर अनि कुनै पनि धर्मलाई फलो नगरिकन न्युट्रल बसेर हरेकलाई चाहिँ देशको जनता हो, मेरो पनि केही छ है भन्ने कुरा प्रत्याभूत गराउने हो कि सरकारले चाहिँ। अब यसलाई द्वन्द्वतर्फ लाने भन्दा पनि अब यसलाई चाहिँ कसरी सम्बोधन गर्न सकिन्छ होला, कसरी सबैजनालाई त्यो संविधानमा हाम्रो पहिचान, हाम्रो परिचय सरकारले चाहिँ समाहित गरेको छ भन्ने कुरा कसरी महसुस गराउन सकिन्छ होला भन्ने कुरा चाहिँ विचार गर्नुपर्ने हो जस्तो लाग्छ। यही कारणले गर्दा सकेसम्म हामी सबैजना चाहिँ मिलेर एउटा सोचले अगाडि बढौँ, सल्लाह गरेर, द्वन्द्व भड्काएर त छिमेकी मुलुकलाई अरूलाई मात्र फाइदा हुने हो। सबै धर्म मान्नुभन्दा अगाडि हामी पहिला मान्छे हौँ अनि एउटा मान्छे भएर अर्को मान्छेलाई प्रेम गर्नु, सद्भाव राख्नु, सम्मान राख्नु, आफ्नो परिचयको लागि लड्नु पनि अत्यन्तै महत्वपूर्ण हो। यसैले गर्दा सबैभन्दा ठूलो कुरा भनेको शान्तिपूर्ण हिसाबले अगाडि बढ्नुपर्छ आफ्नो मागहरू पूरा गर्नको लागि पनि।